पृथ्वी राजमार्ग मुगलिङ पोखरा सडक अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित चुनपहरा चट्टान आरोहण प्रशिक्षणको केन्द्र बनेको छ। पर्वतीय पथ प्रदर्शक उत्पादन गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाबाट तालिम लिइरहेका प्रशिक्षार्थीहरूलाई चट्टान आरोहण प्रशिक्षण दिने स्थल बनेको छ। नेपाल पर्वतीय पदयात्राका निम्ति उपयुक्त गन्तव्य मानिन्छ। यहाँ आउने विदेशी पर्यटकलाई राष्ट्रिय स्तरको प्रमाणपत्र दक्ष पर्वतीय पथ प्रदर्शक उत्पादन गर्ने लक्ष्यका साथ पर्वतीय पथ प्रदर्शक प्रशिक्षण भइरहेको नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घ गैरीधारा काठमाडौँले जनाएको छ।
नेपालको मात्र नभएर यो विश्वमा नै एकदमै परिचित छ यो रक क्लाइम्बिङ स्पोर्ट, जहाँ चाहिँ एकदमै हिमाल चढ्ने मान्छेले मात्रै चढ्ने ट्रेनिङ होइन यो। एज अ यो फिजियोथेरापिस्टको रूपमा पनि आविष्कार भएको तालिम हो, जसले चाहिँ हामी चाहिँ यो अलिकति माथि क्लाइम्बिङ गरिसकेपछि हाम्रो जति पनि मनको तनावहरू चाहिँ हट्ने हुनाले अनि एक किसिमको स्पोर्टलाई चाहिँ यो विश्वव्यापी रूपमा परिचित छ र यो हालचालै नेपालमा पनि एकदमै राम्रो तरिकाले विकास भइरहेको अवस्था छ। सबैले चाहिँ एकदम गाह्रो तरिकाले चढेको हुन्छ। यसको सिस्टमहरू धेरै कुराहरू बुझ्न एकदमै जरुरी छ, जसले गर्दा चाहिँ यसले चाहिँ विशेष गरी नेपाल टुरिज्म इन्डस्ट्रीमा चाहिँ यसले एकदमै ठुलो सपोर्ट चाहिँ यो तालिमबाट चाहिँ प्राप्त भएको चाहिँ सम्पूर्ण हाम्रो नेपालको यो टुरिज्म व्यवसायहरूको सही तरिकाले मूल्याङ्कन गरिसक्नु भएको छ। त्यसले गर्दा पनि हामी नेपाल माउन्टेन इन्स्ट्रक्टर एसोसिएसनलाई चाहिँ एउटा हौसला पनि मिलेको छ।
नेपाल साहसिक पदयात्रा गर्ने क्षेत्रको रूपमा मानिएको छ भने पर्वतारोहणमा सहज बनाउने प्रशिक्षकको माग अनुसार उपलब्ध गराउन पथ प्रदर्शक उत्पादन गरिरहेको सङ्घले जनाएको छ।
यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि यो रक क्लाइम्बिङ गरिसकेपछि कोही मान्छे चाहिँ सायद नेपालीहरू चाहिँ हिमाल चढ्छु भन्यो भने यो चाहिँ उहाँहरूको अब पहिलो, दोस्रो, तेस्रो स्टेप हो। तेस्रो पहिलो भनेको इन्ट्रोडक्टरी रक क्लाइम्बिङ भन्ने हुन्छ, दोस्रोमा बेसिक माउन्टेन रेस्क्यु भन्ने हुन्छ, त्यो यो चाहिँ तेस्रोमा हो। रक क्लाइम्बिङ सम्बन्धी अथवा नेपालको चट्टान सम्बन्धी चाहिँ यो हाई लेभलको हो। यसमा सेफ्टीदेखि लिएर आफूलाई सेफ्टी गर्ने, अरूलाई सेक्युर गर्नेदेखि लिएर यो रकको जुन पनि रकमा युज हुने साधन चलाउनेदेखि लिएर रोपको बारेमा सबै ज्ञान लिन्छ। यहाँ ज्ञान लिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू चाहे म यो रक क्लाइम्बिङ मात्रै गर्छु, यसमा चाहिँ म एउटा गाइड गर्छु भन्दा पनि पाउँछ। अनि होइन म अब माउन्टेनियरिङमा पनि त्यहाँ फेरि एउटा त्यसको डिप्लोमा गर्ने बाटो छ, जस्तै रक लेभल 1 गरिसकेपछि आइस लेभल 1, त्यसपछि गएर हाई माउन्टेन रेस्क्यु भन्ने यो विधिहरू पुरा गरेर अनि त्यसपछि चाहिँ 7000 मिटरको एउटा हिमाल अथवा दुईवटा हिमाल, 8000को एउटा अनि 6000को 5वटा हिमालहरू चढेपछि चाहिँ उहाँहरूले फेरि यो एउटा एस्पिरेन्ट गाइड भन्ने कोर्समा चाहिँ उहाँहरू चाहिँ क्यान्डिडेट पुग्छ। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रक लेभल 1को चाहिँ ग्रेड हुन्छ, त्यो ग्रेड चाहिँ उहाँहरूले क्लियर गर्नुपर्ने हुन्छ, फिजिकली एकदम फिट हुनुपर्छ।
साहसिक खेलमध्येको चट्टान आरोहणपछि आइस क्लाइम्बिङ गराएर मात्रै तालिम प्राप्त गाइड भएको प्रमाणपत्र दिने गरिन्छ। सङ्घले यसपटक एक महिला र 43 पुरुषलाई प्रशिक्षण दिइरहेको छ। प्रशिक्षणको केन्द्र बनेको विमलनगर चुनपहरा ओजेलमा परेको छ। चट्टान ग्लेसियर पिक क्लाइम्बिङ गर्न दक्ष भएपछि मात्रै पूर्ण रूपमा 20 दिनको प्र्याक्टिकल सकिएपछि दक्ष गाइडको प्रमाणपत्र प्रदान गरी गाइडका रूपमा काम गर्न सक्ने हुन्छ। मौसम जोखिम अनुसारको सुरक्षित गाइड गर्न सक्ने गरी पर्वतीय गाइड उत्पादन हुने गर्दछ। विश्वकै ठूलो दाबी गरिएको सिद्ध गुफाको संरक्षण गर्नुका साथै आरोहण गर्न चट्टान पनि सुरक्षित तवरबाट जोडिएका छन्। प्रचार प्रसार तथा प्रवर्धनमा भने उल्लेख्य हुन सकेको छैन।
र यो अहिले यो चट्टान आरोहण गर्न आउनुभएको नेपाल माउन्टेन गाइड एसोसिएसनबाट चाहिँ 8 दिने तालिम सुरु भइरहेको छ। त्यस कारणले अब यो आज मात्रै फेरि 96 जना जर्गाबाट यो कमान्डो ट्रेनिङको लागि 3 दिनको लागि आउँदै हुनुहुन्छ। जुन यो आउने क्रममा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार, केन्द्रीय सरकारले कुनै पनि पहल कदमी गरेको छैन। अब विमल नगरवासीले के नै गर्न सकिन्छ र? त्यसको लागि चाहिँ पहल कदमी नगरेको भएर अलिकति गुनासो गर्न मन लाग्यो। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ ध्यान दिओस्।
भन्ने म चाहन्छु।
पृथ्वी राजमार्गसँगै जोडिएको यस ठाउँमा देशका विभिन्न तथा विदेशबाट समेत पर्यटक चट्टान आरोहणका लागि आउने गर्दछन्। विक्रमसम्म 2064मा नेपालका अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक र स्थानीयवासी मिलेर सो क्षेत्रको सुरुवाती अन्वेषण गरेपछि क्रमबद्ध रूपमा यससँग सम्बन्धित सङ्घ संस्था तथा निकायले चट्टान आरोहणको गतिविधि बढ्दै गएको छ। पथ प्रदर्शक मात्रै नभएर हिमाल आरोहणको लागि पनि पहिलो खुड्किलाको रूपमा प्रशिक्षण लिन यहाँ आउने गर्दछन्। केही दिनको चट्टान आरोहण पश्चात हिमाल आरोहणमा जाने गरेका छन्। यहाँ चट्टान आरोहणको गतिविधि बिस्तारै बाक्लो बन्दै गएको छ। तिनै तहको ध्यानाकर्षण भएमा यस क्षेत्रमा साहसिक पर्यटनको प्रवर्धनमा समेत टेवा पुग्नेछ। तनहुँबाट मिला दरैको रिपोर्ट।